शीतल हुन्छ भनेर जहिले यतिखेरै आउँछु घाँस काट्न। अनि ठिक्क म घाँस काट्न आउँदाखेरि ती बहिनीहरूले पनि देखेछन्।
दर्शकवृन्द, मोरङको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 7 मा भएको यो दुखद घटनाको प्रत्यक्षदर्शी आमा यहाँ हामीसँग हुनुहुन्छ। आज हामीले यसको तारन्तार रिपोर्टिङ गर्ने क्रममा यहाँ प्रत्यक्ष यो घटना स्थलमा त्यो नाबालिकाहरू कस्तो अवस्थामा थियो भनेर देख्ने आमा आज हामीले यहाँ भेटेका छौँ र उहाँसँग गरेको विस्तृत कुराकानी यो भिडियोमा राख्ने।
भने मलाई के भयो भयो घाउै भयो जस्तो भएर दुख्यो।
हो हो।
साँच्चै यो घटना सुन्दाखेरि जो कोहीको मन पनि छिया छिया हुन्छ कि यस्तो अबोध दुले बालकलाई कसरी यस्तो गर्न सकिन्छ।
त्यो म त भन्नै सक्दिनँ कि आमाले नै गरी होला भनेर, बा कसैले गर्यो कि जस्तो पनि लाग्छ मलाई त।
यस्तो समाजमा यस्तो घटना चाहिँ किन घट्छ होला, के लाग्छ तपाईँलाई?
खोइ त्यस्तो चाहिँ अब के घर परिवारमा के को झगडाले गर्दा हो कि बा त्यो।
एउटा यस्तो अप्रिय घटना घट्यो जो आफ्नै आमाले आफ्नो दुईटा नबालिका छोरीहरूको हत्या गरेर लासलाई चाहिँ यहाँ लुकाउने काम भयो अथवा सुताए जस्तो ढङ्गले छोडेर उहाँ फरार हुनुहुन्छ। दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो देवकुमारी पुरी हो।
ए हजुर, जस्तो यहाँ यो चाहिँ केराघारीमा एउटा दुःखद घटना घट्यो, हजुरले यसको बारेमा बताइदिनु न।
म चाहिँ यहाँ घाँस काट्न आइरहेको थिएँ। अब यहाँ हाम्रो खेती नै यहीँ, बारी नै यहीँ थियो।
ए हजुर हजुर
अनि घाँस काट्न आइरहेको थिएँ। म त अब गाडङगुडुङ गर्न थाल्यो। अनि सुरु सुरु घाँस काट्दै थिएँ। अनि केटाकेटी यताबाट हाम फालेर गए। अनि कहाँ हिँडेका तिमीहरू भनेर कराउँदै थिएँ। नातिहरू आइरहेको थिए।
हजुर
अनि त्यहाँनिर म यता गएको हेर्न भनौँ, अनि के हेर्न रहेछ भने मैले त वास्तै गरिनँ।
हजुर
अनि भरे पारीबाट दुईजना बहिनीहरू चाहिँ यहाँ कोलाको पत्ता घाँस लिन आउनुभएको रहेछ।
हजुर
अनि उनीहरूले चाहिँ ठिक्क त्यो खोलाबाट उक्लिने ठाउँमा त्यो बच्चाहरू सुताएको रहेछ। अनि नानीले ती बच्चाहरू सुताएको देखेपछि आत्तिएर अनि यता निक्लेछन्। अनि कराए। अनि यहाँनिर यस्तो विष लगाइदिएर उनीहरूले चाहिँ भने बिहोस पारेर लडाएको छ नानी भनेर भने। अनि को नानी बिहोस त पारे त मैले त चिन्छु त भनेर भनेको, खोइ कताको नानी हो आउनु त हेर्न भने तिनीहरू दुईजना केटीहरूले।
हजुर
अनि म पनि घाँस काट्दा काट्दै गएँ हेरेँ। अनि म त एउटा नानी चाहिँ उत्तानो सुताएको रहेछ, एउटा नानी चाहिँ यस्तो कोल्टे पारेर सुताएको रहेछ ठुली चाहिँ। अनि मैले चाहिँ झन्नै गएर त्यो उत्तानो पारेको चाहिँ अलिक पेट फुले जस्तो देखेँ।
हजुर
अनि त्यो अर्को ठुलो चाहिँ नानीले सास फेरे जस्तो देखेँ। अनि म त यसरी गएर पल्टाउनु पऱ्यो भनेर, बा यो जिउँदैछ भनेर पल्टाउनु पऱ्यो भनेर यसरी गइ पनि हालेँ। अनि बा होइट मेरो बा मरेको छ भनेर डर लाग्यो। फेरि मरेको छुनु हुँदैन अरे भनेको सुनेको थिएँ।
हो।
अनि डर लागेर अनि अलिकति यसो पछाडि सरेँ। अनि त्यता हुँदी मोबाइल पनि मैले त बोकेको थिइनँ। अनि त्यहाँनिर अरू कोही मोबाइल बोक्ने छन् कि भनेर हेरेँ। अनि भरे अरू अरू उताबाट यसो एक दुईजनाले थाहा पाएछन् र आउँदै रहेछन्। अनि भाइ मोबाइल बोकेको छैन भने त्यहाँ एकजना पौडेल भाइ आउँदै रहेछन्। अनि उसले भने लु फोन गरौँ न बा जिउँदैछन् यी नानीहरू, के भएर यस्तो भएछ, कसले यसरी ल्याएर राखिदिएछ भने मैले। अनि त्यो भाइले फोन गर्यो पुलिसलाई। अनि पुलिसलाई फोन गर्दै त्यो भाइ पनि हेर्न गए। अनि हेरेर आउँदाखेरि जिउँदो छैनन् भने तिनीहरूले पनि। अनि पुलिस पनि आए एकछिनमा। अनि मैले त जिउँदो छैनन् भनेको सुनेपछि त मलाई यस्तो यहाँ ऊ भयो, के भयो भयो एकदम मुटु नै फुटे जस्तो भयो मलाई त। ला दुई दुईवटा नानी कस्तो जिउँदो छैन, कसले यसो गर्यो होला भनेर अनि डर लागेर एकदम मुटु ढुकढुक गरेर अनि म त यहाँ आएर बाटोमा
तपाईँको दिमागले, दिल दिमागले केहीले काम गर्नु छोडे जस्तो भयो।
मलाई कस्तो थरथर काम्यो। अनि एक्कासी म त लडाएर बिहोस मात्रै पाऱ्यो होला भने जस्तो लाग्यो, कसैले ल्याएर त्यसो गर्यो होला भनेर। अनि जिउँदो छैन यो त मान्छे मरेको छ भनेपछि मैले त हेर्न चाहिँ यसरी हेरेँ, तर डर लागेर पर सरेँ। अनि जिउँदो छैन भनेपछि मलाई एकदम डर लाग्यो।
हजुर
अनि यहाँ आएर बसेँ। म त अरू मान्छे सबै हेर्न गएँ। पुलिसहरू आएपछि त्यो घेरा लगाएँ। घेरा लगाएपछि झन् अरू मान्छे पर परबाट हेरेँ, कति आए आए मान्छे, म त त्यहाँ गइनँ, डर लाग्यो फेरि।
डर लाग्यो है।
अनि त्यो बच्चा मारेको भनेपछि कस्तो थरथर काम लाग्यो मलाई।
हजुर
उठ्यो भने त्यो काम एकदम डगडग काम्यो, मुटु नै कामे जस्तो भयो। अनि डर लागेर म त गइनँ। अनि अरू बेलुका थुप्रो मान्छे भेला भए। अनि आएर पुलिसहरू आएर धेरैतिरको आए, अब कतिवटातिरको आए पुलिसहरू।
हजुर।
अनि बाउ पनि आइपुगेछ।
सुरुमा चाहिँ हजुरले बिहोस मात्रै होला अथवा?
बिहोस मात्रै पारेको छ भने एकजना बहिनीले भने बिहोस रहेछन् भनेर भने त्यसले होइन। अनि बिहोस मात्रै छन् भने त उपचार गर्दा हुन्छ कि, बोलाऊँ न पुलिस बोलाऊँ, नभए तिनीहरूको आफन्त कोही छ कि यता हुँदी भनेर, नभए एम्बुलेन्सै भए पनि बोलाऊँ भने आफूसँग त फोन थिएन बोकेको, घरमा छोडेर आएको थिएँ। अनि बोलाउँ बोलाउँ भन्दाखेरि लु मरेका छन् भने उनीहरूले नै।
हजुर।
अनि त्यो भाइले पनि मरे होलान् बिहानैदेखि खोज्दै थिएँ भनेर उसलाई चाहिँ थाहा रहेछ, उतातिरको मान्छे खोज्दै आएका थिए अरे, मैले चाहिँ थाहा पाएको थिइनँ। अनि मऱ्यो होला नि त्यो त, त्यसको आमाले राति नै माऱ्यो भनेर म्यासेज गरेको थियो अरे भनेर भन्यो। अनि मलाई चाहिँ अनि ला मरेपछि चाहिँ अनि डर लाग्यो, मरेका छन् भनेपछि त्यो बिसको बोतल पनि छ, पैसा पनि 5 रुपियाँ छ, एउटा थाङ्नोले यस्तरी मुख पनि छोपिदिएको छ नानीहरूको। अनि बादमा त त्यत्तिकै बेहोस पारेर कुनै फटाहरूले ल्याएर राख्यो होला नि भने क्या मैले चाहिँ। भरे पछाडि पो अनि आमाले नै छोडेर हिँड्यो कि अरे भनेर भन्दाखेरि चाहिँ अनि अरू अरूले भनेको सुनेर अनि डर लागेर म चाहिँ गइनँ, फेरि हेर्न गइनँ।
हजुर
अरू पनि मिडियाहरू आए त्यहाँ कति आए, म त गइनँ हेर्न।
हजुर हजुर
यो कति बजेको घटना थियो?
यो मैले ठिक्कै यस्तै 4 बजे यतिखेरै म घाँस काट्न आउँछु जहिले पनि, यहाँ शीतल हुन्छ भनेर जहिले यतिखेरै आउँछु घाँस काट्न। अनि ठिक्क म घाँस काट्न आउँदाखेरि ती बहिनीहरूले पनि देखेछन्।
हजुर।
अनि त्यहाँभन्दा अगाडि
अनि जस्तो प्रहरीहरू आए र नापजाँच गरे, कति घन्टापछि चाहिँ त्यो लास उठाइयो, बच्चाहरूको लास?
घन्टा त धेरै 6-7 बजेतिर 7 बजेतिर चाहिँ उठाए।
सबै मुचुल्काहरू उठाएर चाहिँ उठाए।
अँ अँ अनि म त घर गइसकेको थिएँ।
अब हजुरले त प्रत्यक्ष देख्नुभयो, दिल र दिमागले नै काम गरेन भन्नुभयो होइन?
अँ मैले त यो मुटु कस्तो दुखो भयो नि, मलाई के भयो भयो घाउै भयो जस्तो भएर दुखो।
हो हो। तपाईँले चिने जानेको ती बच्चाहरू अथवा ती आमाहरू, ती परिवारहरू चिने जानेको हो कि?
मैले चिनेको थिइनँ, मैले देखेको थिएन तिनीहरूलाई।
तपाईँले अपरिचित मान्छे को हो, कसको कसको बच्चा देख्दा तपाईँलाई यस्तो भयो भने ती आमाले कसरी आफ्नो
अनि कसरी गरी त्यो म त भन्नै सक्दिनँ कि आमाले नै गरी होला भनेर, बा कसैले गर्यो कि जस्तो पनि लाग्छ मलाई त।
यस्तो समाजमा यस्तो घटना चाहिँ किन घट्छ होला, के लाग्छ तपाईँलाई?
खोइ त्यस्तो चाहिँ अब के घर परिवारमा के को झगडाले गर्दा हो कि बा त्यो मानसिक उयो नभएर ठिक नभएर हो कि त्यसको रोगी थियो कि बा त्यो आइमाई त्यसले त्यसो गरी कि बा घरमै त्यस्तो ठुलो अब के परेको थियो कि तिनीहरूको घरमा त मलाई थाहा छैन, चिनेको पनि थिएन, मैले देखेको पनि थिएन तिनीहरूलाई।
हजुर
तिनीहरूको घरको मान्छेहरू भर्खरै आएका अरे अब पाहाडबाट, मैले देखेको पनि थिइनँ।
हजुर। अनि जब लगिसक्यो अनि बच्चा चाहिँ कता खोपा क्याम्प लग्यो अथवा?
होइन उता मङ्गलबारे लग्यो अरे, उता मङ्गलबारे लग्यो अरे, मैले त लग्यो अरे भनेको सुनेको।
हजुर हजुर। अब यसरी हेर्नु त अब एउटा आमाले साना साना बच्चाहरूको हत्या गर्यो है, जहाँसम्म अब त्यही नै छ।
त्यही भन्दैछन् अहिलेसम्म चाहिँ।
अनि अब
त्यही त, उसको आमा चाहिँ फरार भयो भन्ने सुन्यो होइन, अब कसैले त गाउँमै देख्यो अरे भन्ने पनि यो छ। के लाग्छ, आमा जिउँदै छन् कि मरे होला कि, के लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ त्यो विषयमा चाहिँ मलाई चाहिँ केही थाहा छैन।
तपाईँको मनले चाहिँ के भन्छ?
मलाई चाहिँ अब त्यसले नै मारेको हो भने चाहिँ त्यो पनि मरी, के बौलाएर हिँडी के मरी, त्यो त्यहाँभन्दा अर्को चाहिँ दुइटामा एउटा भयो।
दुईटामै एउटा भयो है।
त्यो त्यसैले मारेको हो भने चाहिँ त्यो कसरी बाँच्छे त, त्यस्तो बच्चा मारेर आफू चाहिँ कसरी बाँच्ची त त्यो।
तपाईँ हजुरलाई अब त तपाईँ त अर्काको नचिनेको एउटा बच्चा त्यस्तो अवस्था देख्दा दिल दिमाग त्यस्तो हुने।
अनि हामी मान्छे भएर मान्छेको मानवताको नाताले त्यस्तो मान्छे त्यहाँ देख्यो भने त्यो बालखाको के गल्ती थियो र त्यसरी मार्नु त?
हो, चाहे श्रीमानसँग नराम्रो होस्, चाहे सासू हो, चाहे अर्कासँग लागेको होस् होइन, त्यस्तो अर्कासँग लागेको भन्ने त्यस्तो त केही छ?
नराम्रो भए बरु छोडेर हिँड्नु, बच्चा छोडेर हिँड्नु, बरु एउटाले पाल्थ्यो होला। अनि त्यो पनि मलाई चाहिँ थाहा छैन, मैले नदेखेको मान्छे, नचिनेको मान्छे।
हो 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 हो। अब हजुरले के भनिदिनुहोस् भने आम दिदीबहिनीहरूले जति पनि यस्तै बालबच्चाको आमाहरू छ, के छ ती बालबच्चाको आमाहरूलाई के सल्लाह दिनुहुन्छ? हजुर पनि एउटा आमा हुनुहुन्छ।
अब कसैले पनि आफ्ना बच्चाहरूलाई चाहिँ यस्तो व्यवहार नगर्नु होला, राम्रो गर्नु होला। जन्माइसकेपछि राम्रो गरेर हुर्काउनु होला। सक्नुहुन्न भने कोही सक्नेलाई दिनु होला, बरु आफू पाल्न सक्नुहुन्न भने यस्तो गरेर चाहिँ नमार्नु होला, कसैलाई बरु दिनु होला।
यो त सब एकदम ठुलो ठुलो अपराध हो नि
त्यो त निर्दोष बालकहरूलाई
अनि त्यो जस्तो अपराध त केही होइन कि जन्माउँदै नजन्माउनु पर्थ्यो, जन्माइसकेपछि तिनीहरूलाई हुर्काउनु पर्छ कसरी, आफू नखाएर पनि खुवाएर गर्छ नि त मान्छेले त।
है।
आमा भनेको त त्यस्तो हुन्छ,
आमा भनेको त त्यस्तो हो नि त। हामीले पनि बच्चा पाएर हुर्कायौँ, तर आफूले कति दुःख गऱ्यौँ होला, के गऱ्यौँ होला, के गर्नुहुन्छ। हामीले त त्यसो गर्ने हाम्रो सोच पनि आएन, त्यस्तो नआओस् कुनै दिदीबहिनीहरू कसैले पनि, कुनै छोराछोरीहरूले पनि त्यस्तो चाहिँ नगरून्, त्यस्तो बच्चा जन्माएर त्यसरी चाहिँ नमारुन् कसैले पनि। बरु आफू पाल्न सक्दैनन् भने बरु बच्चा नहुनेलाई दिनु। हामीलाई नै दिएको भए मै भए पनि पाल्थेँ त्यो बच्चा, बरु मलाई नै दिएको भए पनि म पाल्थेँ।
हो हजुर
साह्रै साह्रै मुटु मुटु
म साँच्चै मेरो मुटु फुट्ने गरी दुखेको थियो त्यस्तो हेर्दाखेरि।
हो
म हेर्नै सकिनँ, फेरि फर्केर गइनँ म हेर्नलाई, हेर्नै सकिनँ।
हो हो।
अब फेरि तपाईँ त यहीँनिर काम गर्नुहुन्छ, तपाईँको यहीँ बारी छ, त्यहाँ जाँदा पनि त झलझलको त आउँछ।
झझल्को त लागिहाल्छ नि, त्यस्तो सुतिराखेको जस्तो देखेँ। अनि म त सम्झिन्छु त्यो छेउमा घारी छ बा त्यसको आमा पनि बा त्यतै छ, मरेकी छ कि जस्तो लागिरहेछ।
त्यस्तो खालको छायाले पनि यहाँलाई तर्साइरहेको छ, डर लागिरहेको छ।
तर्साइराखेको छ नि। अब म त्यो छेउतिर जाँदै गएको छुइनँ। अब बाख्रालाई घाँस काट्न बरु यतै यस्तै खान्छ भनेर बरु यतै काट्दैछु, म त्यता गएकै छुइनँ।
ल,
हुन्छ ल, तपाईँले अब हामीलाई समय दिनुभयो, धन्यवाद तपाईँलाई।
हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि।
आफूले देखेको कुरा बताइदिनु भयो र दिदीबहिनीलाई।